मेरो चाहिँ तावा हरायो क्या, कहाँ राखेँ राखेँ कसले लानुभएको थियो, अनि त्यही भएर म चाहिँ सम्धी गाउँमा पठाउनु पर्ने रोटी हो। कस्तो हुन्छ हो साथी? मैले एउटा हातले ट्राई गरेको त फर्स्ट त साथीहरू यस्तो पो भयो। हातले पकाएको यस्तो पो। हेर्नु है, हेर्नु त, यसको ठक्क जोडेको ठाउँ थोरै देखिएको छ। आफैले गर्नु पर्दाखेरि चाहिँ अलिकति त्यतिखेर चाहिँ आमाहरूको याद आउँदो रहेछ क्या। चाहनु हो भने त जे पनि हुन्छ होइन, तर मलाई चाहिँ त्यो कुराहरू कस्तै धेरै मनपर्छ क्या। अनि जाने बिहे गर्नुभन्दा अगाडि मलाई केही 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 नै थाहा थिएन, यो चिजहरू केही थाहा थिएन। जब परिन्छ अनि गर्न मन लाग्दो रहेछ क्या मान्छेहरू। अब यो बोकेर यत्तिको भएपछि त होइन केही पनि हुँदैन होला नि त, काचाकुचुक। अब टक्कलाई ठुलो प्लास्टिकमा हालेर ड्याममा गाडीको डिकीमा राखेपछि पुग्छ सजिलैसँगले है। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि ठिक छौँ है। आज चाहिँ मलाई हल्का ठिक भइरहेछ अनि म मेरो छोरालाई स्कुल सिस्कुल पनि पठाइसकेँ। अनि आज चाहिँ मेरो प्लान के छ भने होइन, आज चाहिँ मेरो छोरीलाई, मेरो छोरी छिन् त मन्थलीमा होइन, अनि नानीको चाहिँ छोरीको चाहिँ नातिनीको चाहिँ पास्नी छ क्या, पास्नी छ। अनि आफू जान नसके पनि अनि कोसेलीहरू बनाएर छोरा जाँदैछ, उसको भाइ जाँदैछ, अनि त्यही भएर मैले चाहिँ पठाइदिने तयारीमा पिठो सिठो कुटेर अनि यहाँनिर लथालिङ्ग छ हेर्नु न। अनि यहाँनिर पिठो कुटेर चाहिँ मैले यहाँनिर भिजाएको छु रोटी पकाइदिनको लागि। सेलरोटी बनाएर पठाइदिनु पऱ्यो, सेलरोटीहरू के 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 खानेकुराहरू बनाएर पठाइदिनु पऱ्यो भनेर चाहिँ आफू जान नसके पनि नभ्याए पनि टाढा छ नि त, नानीको स्कुलहरू पनि छुट्छ, फेरि टाढाको बाटो मलाई छोरालाई खाजासाजा खुवाएर आएर त्यस पछाडि म बनाउन सुरु गर्छु। म चाहिँ स्कुलदेखि आइवरी पनि अब चाहिँ म रोटी पकाउन सुरु गर्न लागेको। यहाँनिर चाहिँ पिठो मुछेर ठिक पारेर गएको थिएँ। अनि यहाँनिर चाहिँ मेरो चाहिँ तावा हरायो क्या, कहाँ राखेँ राखेँ कसले लानुभएको थियो, अनि त्यही भएर आज चाहिँ कराईमै पकाइदिनु पऱ्यो भनेर मैले यहाँ भुइँमा ग्यास राखिवरी कराईमै पकाउनु पऱ्यो भनेर सुरु गर्दैछु। अब कस्तो हुन्छ हेर्दै गर्नु होला मैले पकाएको रोटी। अब पिठोलाई एकछिन मजाले चलाएर 3 घन्टा जति भिजाएँ मैले यसलाई। अनि अब एकछिन मजाले चलाउँछु, त्यस पछाडि पकाउन सुरु गर्छु। म चाहिँ सम्धी गाउँमा पठाउनु पर्ने रोटी हो। कस्तो हुन्छ हो साथीहरू? रोटी पकाउन कसलाई आउँछ आउँदैन कमेन्ट गरेर भन्नुहोला। म चाहिँ अब आज आफ्नै ढङ्गले पकाउन आँटिरहेको छु। मैले एउटा हातले ट्राई गरेको त फर्स्ट त साथीहरू यस्तो पो भयो। डाडुले पकाउँथ्यो अरू बेला, अनि हातले कस्तो भएछ भने ट्राई गरेको यस्तो पो भयो। फर्स्टको यो यस्तो भयो, अब सेकेन्ड लटको के कस्तो हुन्छ। सेकेन्ड लटको चाहिँ म डाडुले हाल्नेवाला छु। यसलाई यहाँनिर राखिदिउँ। अब सेकेन्ड लटको डाडुले हाल्नु पर्यो। मेरो चाहिँ फेरि रोटी पकाउने तावा हराएर क्या बिजोक रमाइलो भइरहेछ। हेरौँ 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 कस्तो हुन्छ अब। सेकेन्ड लटको चाहिँ ठिकै भयो। सेकेन्ड हातले पकाएको यस्तो भयो, अनि डाडुले पकाएको चाहिँ यस्तो भयो। यहाँ झन्डै चुट्यो थोरै, यत्तिको भयो त अनि पारा भइहाल्यो नि होइन साथीहरू। पारा आउँदैछ है, पारा आउँदैछ अलिअलि। यत्तिको भयो, यत्तिको भइसक्यो भने त पारा आइहाल्यो नि। टक्क जुन नहेरी तिमीलाई हेरौँला भने जस्तै पारा भइहाल्यो त नि यहाँ त। हेर्नु त यहाँ, जुन नहेरी तिमीलाई हेरौँला। हेर्नु त साथीहरू, गजब पारा पो आउँदैछ त हौ मेरो त। यस्तो राम्रो होला भन्ने सोचेको थिइनँ। हेर्नु है, हेर्नु त, यसको ठक्क जोडेको ठाउँ थोरै देखिएको छ। राम्रो लाग्यो हौ मलाई त आज मैले पकाएको फर्स्ट टाइम मलाई यति धेरै राम्रो भएको। सम्धी गाउँमा पठाउने भएकोले होला यति राम्रो भएको है। मलाई खुसी लाग्यो आज चाहिँ। जे होस् साथ पाउँदैछु, तर मिठो पनि मिठो रहेछ। अनि अलिकति दह्रो चाहिँ दह्रो भयो, किन हो कुन्नि। म चाहिँ पुरा मस्त भुइँमा ग्यास राखेर गरिरहेको छु।
यत्तिको भएपछि त भइहाल्यो त होइन साथीहरू। मलाई फेरि नआए पनि पकाउन चाहिँ रहर लाग्ने, आज चाहिँ मलाई साँच्चै पर्फेक्ट भयो जस्तै फिल भइरहेछ क्या अब चाहिँ।
ओके।
ए यो चाहिँ बिग्रियो, हेरौँ है त कस्तो हुँदैछ यो। अलिकति सानो भयो एक साइडतिर। अनि कराईमा मैले यत्तिको रोटी पकाउनु भनेको त खत्रै हो त हौ है। म आफूले आफूलाई खुसी लागिरहेछ है। हजुरहरूलाई चाहिँ जिन्दगीमै नपकाएको जस्तो कति बोल्दै रहेछ जस्तो भयो होला, तर मलाई खुसी लाग्छ। मलाई कुनै काम गर्न आयो भने मेरो तारिफ गर्ने म आफै हो क्या। मैले चाहिँ यति बनाइसकेँ साथीहरू, कस्तो छ हेरेर भनिदिनु होला। यसको लुक्स हेर्दा जस्तो राम्रै देखिएको छ होला होइन, छ होइन, मलाई राम्रै लागिरहेछ। खाँदा पनि मिठो छ, तर अलिक दह्रो दह्रो छ। टक्क यहाँ हेर्नु न, कालै कालो भयो यो चाहिँ। यत्तिको भएपछि त मैले सेलरोटी पसल खोलेर बसेँ भने पनि अनि भइहाल्छ नि होइन साथीहरू। हेर्नु त यहाँ। अनि यत्तिको भएपछि त अनि सेलरोटी पसल खोलेर बसेँ भने यसो बनाउँदै बसेँ भने हजुरहरू किन आउनुहुन्न त भन्नु त। अनि यहाँ यता डढिसक्यो, यता देखाउनु त, यता डढिसक्यो। 12-1 बजीको घाममा आएर अनि त्यस पछाडि घाम त त्यति साह्रो छैन, ठिक ठिकै छ, शीतल छ। गर्मीमा आएर अनि टक्क बसेर रोटी पकाउने खतरा मान्छे म हो। म हेर्नुहोस् यहाँ पसिना, मेरो हालत, मेरो बिजोग, तर पनि केही छैन, काम गर्दा यस्तै हुन्छ।
ओके।
घरमा बुवा आमाहरू नहुँदाखेरि होइन, अब कोही पाहुनाहरू आफूले मान्नुपर्ने मान्छेहरूलाई कोसेलीहरू पठाइदिनु ओर्नु पऱ्यो भने आफैले गर्नु पर्दाखेरि चाहिँ अलिकति त्यतिखेर चाहिँ आमाहरूको याद आउँदो रहेछ क्या। अनि थाहा पनि हुँदैन नि त कति कुराहरू। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अहिले धेरै खालको कोसेलीहरू चाहनु हो भने त जे पनि हुन्छ होइन, तर पनि यसो छोरीहरूको अब यस्तो सम्झी सम्झी नै गाउँ आफ्नो अलिकति खास रिलेटिभहरूकोमा चाहिँ पहिलेदेखि नै अब हाम्रो त रोटीहरू बनाएर लाने ओर्ने चलनहरू छ नि त। अनि मलाई चाहिँ त्यो कुराहरू कस्तै धेरै मनपर्छ क्या। अनि जाने नजाने भए पनि आफैले पकाएर जस्तो जे भए पनि पठाइदिन रहर लाग्छ। यो रोटी पकाउन चाहिँ फेरि मैले बिहे गर्नुभन्दा अगाडि मलाई केही नै थाहा थिएन, यो चिजहरू केही थाहा थिएन। जब परिन्छ अनि गर्न मन लाग्दो रहेछ क्या मान्छेले, केही नै थाहा थिएन मलाई यो कसरी बनाउने, पिठोहरू मुस्ने ओर्ने। छेउमा चाहिँ बस्थेँ म, रोटीहरू निकाल्न सघाउन बस्थेँ, कसरी कति के हाल्ने कसो हाल्ने के केही थाहा थिएन। अनि मैले सिकेको पनि कोहीसँग होइन, आफै गर्छु भनेर अरूले गरेको नोटिस गर्दै आफैले गर्छु भनेर जाने नजाने त्यो लकडाउनको बेला हुन्थ्यो, आफै घरमा पकाएर खान्छु भन्ने तरिकाले अब बाहिर निक्लिन पनि पाइँदैन थियो, अनि कहिलेकाहीँ कहिलेकाहीँ बनाएर खाइराखिन्थ्यो। अनि चाहिँ मैले सुरु गरेको क्या त्यतिखेर चाहिँ कोसिस गर्छु भनेर, घरि नराम्रो घरि राम्रो, के पुग्दैन थियो चाख्दै यसो मिलाउँदै हाल्दै गर्दाखेरि टक्क अहिले चाहिँ जे होस् पर्फेक्ट नै भएछ यत्तिकै होइन, यत्तिको पर्फेक्ट नै हो, यहाँ पाक्दैछ। अनि त्यही भएर मैले खासमा ठुलो चिजहरू केही पठाइदिन नसके पनि कोसेलीहरू हतार हतार पनि भएको थियो, यही रोटी भए पनि पकाएर पठाइदिनु पर्यो भनेर चाहिँ यहाँ पकाउँदैछु। छुट्टै खालको मजा आउँछ क्या यो पकाउन पठाउन, कतैतिर लान ओर्न। पहिलेदेखि नै अब हामीले त जानेको कुरा यही नै हो। हाम्रो त घरमा झन् के हुन्थ्यो भने भैँसीहरू गाईहरू पाल्दाखेरि पहिला पहिला कुराउनेहरू अनि सेलरोटी कुराउनेहरू लाने चलन थियो क्या। टक्क कुराउने पकाउने टन्न दुध हुन्थ्यो, एक कराई दुधहरू टन्न पकाएर पकाएर कुराउने मिठो थोरै टपरामा टक्क सिन्काले खिलेर है, टपरामा सिन्काले खिलेर अनि सेलरोटीहरू रातभरि कतै माइततिर जानु हुँदाखेरि मम्मीहरू अनि कतै जाँदाखेरि दिदीहरूलाई पठाउँदाखेरि, घर पठाउँदाखेरि अनि रातभरि रोटी पोलेर अनि कुराउनी पकाएर टपरामा खिलेर अनि त्यो आलसहरूको, फिलुङ्गेहरूको के के को अचारहरू टक्क बनाएर पठाइदिनुहुन्थ्यो क्या पहिला पहिला हामी सानै हुँदाखेरि। अनि हामी चाहिँ त्यो हेर्थ्यौँ। म चाहिँ एकदमै धेरै याद गर्ने त्यो कुरा, अहिले आएर आफै पर्न रहेछ। अनि एकदमै धेरै हेर्थेँ, सानो बेलाको कुराहरू याद छ क्या मलाई अझै पनि। 15-16 वर्ष अगाडि त्यसो गर्नुहुन्थ्यो हाम्रो भोजपुरतिर के, भोजपुरतिर यहीँनिर पनि अहिले ठुलो मम्मीहरूले पनि गर्नुहुन्थ्यो, आमाहरूले। अनि सो त्यही भएर मलाई पनि यस्तो चिज गर्न चाहिँ एकदमै रहर लाग्ने। अनि अहिले म त्यसै गरिरहेको छु। अब चाहिँ सक्यो है साथीहरू, लास्ट यो एक डाडु हो, ए यो सेकेन्ड लास्टको हो। अब चाहिँ सक्यो। मैले चाहिँ यो लास्ट लास्ट भएकोले तेल पनि थपिनँ। ए अब चाहिँ यत्तिको भयो। हेर्नु है साथीहरू, लास्टै नरम भएको छ क्या, खतरा भएको छ। मिठो छ। मैले चाहिँ टक्क साथीहरू यो करेन्ट चाउचाउको कार्टुन लिएर चाहिँ यहाँनिर ठक्क रोटी सोटी अनि एक दुईवटा यहाँ चिजहरू केही सामानहरू हालिदिएर चाहिँ मैले टक्क अब यहाँ प्याक गरिदिनु लागेको। यति भएपछि गाडीमा सजिलै जान्छ। अब टपरा सपराको त चलन हराइहाल्यो साथीहरू होइन। हल्का अब कार्टुनमै भए पनि प्याक गरिदिएर यहाँनिर चाहिँ टक्क पठाइदिनु पर्यो भनेर म चाहिँ यसलाई प्याक गर्दैछु। हाम्रो कोसेली चाहिँ रेडी भयो है साथीहरू। अब यो बोकेर यत्तिको भएपछि त होइन केही पनि हुँदैन होला नि त, काचाकुचुक। अब टक्क यसलाई ठुलो प्लास्टिकमा हालेर ड्याममा गाडीको डिकीमा राखेपछि पुग्छ सजिलैसँगले है। घारी भयो क्या सबै झारै झार उम्रेर अनि यहाँनिर सागसब्जीहरूलाई डिस्टर्ब भयो। यो टक्कसँगले उखालिदिनु पर्यो आज चाहिँ म। यहाँनिर हेर्नु न घाँसै घाँस घाँसै घाँस, गाईबस्तु भएको भए यति धेरै घाँस हुँदैन थियो होला, केही नभएकोले घाँस पनि थोरै छैन। अनि यसलाई चाहिँ टक्क म आज उखालिदिनु पर्यो। भेन्डीहरू छ, यो झारले खाइसकेर नि सबै। अनि आज छोरा नभएको मौका छोपेर चाहिँ स्कुलदेखि आएको छैन त्यतिन्जेलसम्म। यहाँनिर कति राम्रो करेला उम्रिरहेको रहेछ हौ। पहिला पहिला यहाँनिर कति धेरै थियो नि त करेला, अनि त्यसकै बिउहरू झरेको रहेछ। अनि टक्क उखालेर थाङ्रा साङ्रा लगाइदिनु पर्यो। यहाँनिर चाहिँ एउटा करेला त उखालिहालेछु हो मैले। यहाँनिर अस्ति नैको मकै पनि यत्रो भएछ हौ, दाना चाहिँ लाग्यो कि लागेन। हाहा खोए मात्रै रहेछ। यहाँनिर खोर्सानी पनि पाकेछ एउटा त। यो चाहिँ 3-4 वर्ष अगाडिको बोट हो। यसलाई चाहिँ लहरे खोर्सानी पनि भनिँदो रहेछ। लास्टै बल्छ। यो एउटा बोटबाट मैले एकैचोटि 1.5-2 किलो जति टिपेर मैले मेरो यहाँनिर यति पाकेछ खोर्सानी। आज यसलाई मजाले सफा गर्नु पर्यो। करेलाकै बोट त होला नि है यो साथीहरू, करेलाकै जस्तो छ हेर्दा यसलाई, र पनि जेको भए पनि जोगाउनु चाहिँ पर्यो, भए कतै भइहाल्छ कि। यहाँनिर ग्रुपै रहेछ, मैले रोपे नै जस्तो पनि लाग्छ। खै कता कता के के रोपेँ सबै बिर्सिसकेँ हौ मैले त। यति धेरै झारहरू भएपछि अनि सब्जी कसरी हुन्छ त। यहाँनिर त मस्त बसेर पुरै मेहनत लगाएर टाइम लगाएर तान्नुपर्ने रहेछ। कति धेरै झारहरू आएको, लास्टै अल्छी भयो हुन पनि। सागसब्जी गोड्ने फुर्सदसम्म नहुने। हेर न कस्तो दामी बिउ छ क्या यो बिउ उम्रेछ नि, के अरे पाकेछ, तर के गर्ने नखाएर त्यत्तिकै घारी भएकोले देख्न पनि देखिनँ छु, नखाएर सबै पहेँलै भएछ बैगुनहरू। खाएपछि फेरि कस्तो चिलाउँछ क्या बैगुन खायो भने, मुखहरू कस्तो चिलाउने, एलर्जी हुने। पहिला पहिला बैगुन यति धेरै मिठो लाग्थ्यो, बैगुन जस्तो मिठो सब्जी नै छैन होला अरू जस्तो टाइपको लाग्थ्यो क्या सानोमा मलाई यति धेरै बैगुन मनपर्ने। अहिले त खै धेरै खाएर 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 होला ठिक ठिकै लाग्छ, त्यति धेरै नमिठो पनि लाग्दैन। तर चिलाउने भएको कारणले गर्दाखेरि मैले त्यति साह्रो वास्ता गरेको छुइनँ यसलाई। मलाई भन्दा पनि मेरो छोरालाई एलर्जी हुन्छ क्या यस्तो गर्मीहरू हुँदा अनि बैगुनहरू खाँदाखेरि, त्यही भएर चाहिँ मैले याद नगरेको, नभएदेखि त कहाँ रहन्थ्यो र यो पाक्न कहाँ पाउँथ्यो र। यहाँनिर सिमीहरू चाहिँ मजाले यसरी फुल खेलिरहेछ, कोही चिचिला पनि हुँदैछ। अस्ति मैले 3-4वटा चाहिँ मैले टिपेर पकाएँ पनि। अनि फर्सीहरू पनि पुरै बेवारिसे भयो, पुरै बेवारिसे जत्तिकै भइसक्यो, स्याहार नभएर गाह्रो छ। यो लौका हेर्नु न साथीहरू, कति मजाले फलो भनेर मक्ख परेको कि एउटै चिचिला अडिँदैन कि सबै कुहिएर म त यसलाई त उखाली पो दिनु पर्यो। यहाँनिर घिरौला रोपिदिन्छु बरु, मलसल हालेर मजाले घिरौला रोपिदिनु पर्यो। यसलाई चाहिँ उखालेर फ्याँकिदिनु पर्यो। यहाँ उखालिदिइराख्छु। अनि यसको डन्ठा पनि हेर्नु न सानो छैन, अनि उखालिदिएर यो मर्छ। त्यस पछाडि यहाँनिर कस्तो मजाले उम्रिरहेछ कुभिन्डोको बिरुवा। अनि यहाँनिर चाहिँ घिरौला सिरौला रोपिदिनु पर्यो। यहाँनिर घिरौलाको बिउ पनि राखेको छु मैले। यहाँनिर चाहिँ घिरौलाको बिउ राखेको छु, उम्रिरहेको छ। पानी धेर भएर पानी जमेछ क्या मजाले, अस्ति पानी परेकाले। अनि पानी धेर भएर चाहिँ यहाँनिर कस्तो भइरहेछ। यहाँ चाहिँ दुईवटा बिरुवा र बिउ गाडिदिएको थिएँ, एउटा मात्रै उम्रेछ। क्याप्सिकमहरू पनि यत्रो यत्रो भइसक्यो, हुन चाहिँ फल्ने हो कि होइन, बर्खा लाग्यो अब पानी धेर भएर मरिदिने पो हो कि भन्ने टेन्सन छ। यहाँ सबैतिर यो झारहरू गोड्नु पर्यो। अस्ति नै मैले धानको बिउ केलाएर चाहिँ यहाँनिर सबै हालिदिएको थिएँ नि त, भुसहरू चाहिँ मल हुन्छ कि भनेर कुहिएर, किन खेर फ्याँक्ने भनेर। यहाँनिर पनि क्याप्सिकमको बिरुवा फुल्न फुल्न खोज्दै रहेछ, झारले नै सकिसक्यो। आजकल फेरि मेरो घरमा बसाइ छैन हत्तापत्ता, आमा घरतिर कुद्दा के गर्दा कता कुद्दा, अनि सबै बोट बिरुवाको त स्याहार नभएर नि। हाम्रो चाहिँ घरमा फेरि गाईबस्तु नभएकोले मलहरू पनि छैन, अनि कता कता खोजेर लिएर के के गरेर रोप्छु, त्यही माथि झारले सबै पुरेर गडेउला चाहिँ हुन्छ र अलिअलि मल हुन्छ कि गडेउला चाहिँ बरु जहाँ पनि पाइन्छ र हल्का आश छ त्यही गडेउलाकै मलले होला बरु यो भएको। अब यो भोलितिर चाहिँ, आज त भ्याउँदिनँ, अब छोरा पनि आउने टाइम भइसक्यो, आज नभ्याए पनि भोलितिर चाहिँ यसलाई मजाले घाँस सास काटिदिनु पर्यो, चिटिक्क पार्नु पर्यो। आज चाहिँ अलिअलि बोट बिरुवाको जराको छेउको चाहिँ झार उखालिदिनु पर्यो। कस्तो मजाले तिल फलिराखेको रहेछ, तिलै उखालेछु क्या मैले चाहिँ। यत्तिको सफा त भयो नि त, बरु बिरुवालाई यत्तिको भए पनि अलिकति राहत मिल्यो। हस् साथीहरू, हेर्दै गर्नुहोला। अब म चाहिँ एकछिन कामसाम सकेर चाहिँ टक्क भित्र जान्छु, छोरा आउने बेला पनि हुन लागिसक्यो। अब के अरे रोटी पकाउने मिठो छ, कस्तो लाग्यो भन्नु? रियल भन त, मिठो छ? ओके, राम्रोसँगले जानु मन्थली, शुभयात्रा। छोडेर हिँडेको यो।
लुगाहरू चाहिँ नबिर्स, आफूले फेर्ने लुगाहरू।
Bye bye, safe journey. विदेश गए जस्तै फिल भयो मलाई, विदेश पठाए जस्तै।
जाने होला नि एक दिन।
राम्रो। सो साथीहरू, छोरालाई पठाइयो है दिदीको घरतिर। अब यस्तै हो, आफू जान नपाए पनि छोरीलाई धेरै सम्झेको छु है, भाइलाई पठाइदिएको छु, राम्रोसँगले बस। सो साथीहरू, आजको भिडियो त हेरिहाल्नुभयो, यस्तै नै भयो है। अब सेलरोटी सेलरोटी पकाइयो ओरियो होइन, अनि खासै नयाँ नौलो के देखाउन पाइएन, यस्तै हो अब घरको कामहरू होइन। अब नयाँ नौलो सबै यो एक प्रकारको यो पनि नौलो यो सेलरोटी पकाएको।
Stop it. Get some help.
So आजको भिडियो हजुरहरूले हेरिहाल्नुभयो, के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। अनि आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्छु है। हजुरहरूको आशीर्वाद सधैँभरि प्राप्त भइराखोस्। सो आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, have a good day, love you all.